आइएन भन्नु।
एउटा कुरो भन्छु है मैले हजुरलाई, एउटा अब आकर्षणले तान नि त हजुरको ग्रुप त आकर्षण।
यस्तो नजिकै त आइहाल्नु हुँदैन कि।
I love you, म हजुरलाई माया गर्छु।
अघि सबैभन्दा अग्लो हिल्स लाउने बहिनी खै? हामीले अघि एउटा कम्पिटिसन गरेको थियौँ कि, जसको सबैभन्दा अग्लो हिल्स भएको थियो उहाँलाई हामीले गिफ्ट ह्याम्पर दिएका थियौँ।
हजुर,
त्यो कम्पिटिसन मैले त्यसै गरे होइन कि लट्टे कतिखेर आउला र टाउकोमा ठोकाउला भनेर।
हजुरको बारेमा एउटा गीत बनाएको छु, गाउँछु है।
होइन, नगाउँ अहिले।
गाम न गाम।
ल ल, गाउँ त।
हे हजुरको त नाम पनि कस्तो अरे, सुगरिका।
हो, भन्नु भन्नु।
त्यो पछाडिको भन्न छोडेर अगाडि सु मात्रै भन्न त झ्याउ हुने रहेछ।
साह्रै झ्याउ हुन्छ।
सुगरिका।
हजुर हजुर, ल भन्नुहोस्।
हे यो सुगरिकाको कपाल विचित्र, छिस छिस इस। केटी मान्छे भएर नि बिहोर ताने कि आडैमा जान त मैलाई तान्ला जस्ती। अस्ति एकजना राम्री बहिनीले बिहोर तान्यो, त्यसपछि त मेरो ओठ तानेको त अहिलेसम्म यति निस्किसकेछ। ल गीत सुरु है। अब यसलाई म यो इङ्ग्लिस भाषामा गाउँछु, हजुरहरूले ताली बजाउनुपर्छ है। हे college reading coming, teacher dear teaching, we are I touching, compromising. Hey college पढ्न आएंगे, सरले उधर पढाएंगे, हम लोग आंखें मिलाएंगे, दिल खुश करेंगे। अब यसलाई फेरि म संस्कृत नि गाउँछु क्या। हे पाठशाला पठनम आयन्ती, गुरु उतनम पढाइन्ती, अहम यत्र मिलाइन्ती, हृदय बुझाइन्ती। म यो वन्डर सपको चाहिँ यो अब वन्डर सपको चाहिँ यो म्यानेजर हो क्या म। हम म्यानेजर है, हम कितना चाहिँ कपाल ठडाउना है, सुताउना है, उठाउना है, हम करता है क्या। यो कपाल है ना पहिला सुत्ता है, हामीले वन्डर सपको स्याम्पू लगाए क्रिम लगाएपछि माथि उठ्ता है। हामीले त दारी पनि इधर उठाता है। हजुर ढुक्क भइए, नेपालको हम म्यानेजर है, कुन कुन कुनामा कुन कुन कुनामा जाएंगे, कुन कुन कपाल उठाएंगे, ठडाएंगे, सुताएंगे, हम जिम्मा लिएंगे, आप ढुक्क भइए। यसका लागि मैले एकजना त यस्तो राम्रो कर्मचारी खोजेको थिएँ, कर्मचारी खोइ कहाँ आयो आयो आउँदै आएन कर्मचारी। ल कोही छ यो वन्डर सपको कम्पनीमा मार्केटिङमा काम गर्ने कोही छौ? छौ भने तुरुन्तै आइहाल। कोही छौ यो वन्डर सपको कम्पनीमा मार्केटिङको लागि काम गर्ने कोही छैन भने तुरुन्त मुन्टा।
म छु है जागिर चाहिएको मान्छे। आफै हाकिम त यस्तो रहेछ, जागिर खाउँ कि नखाउँ?
अब म्यानेजर भएपछि कुर्सीमा त बस्नै पर्यो नि।
जागिर खानुभन्दा पहिला हाकिमले खा,
के अरे जागिर खाउँ कि नखाउँ अरे?
जागिर खानुभन्दा पहिला हाकिमले खाला जस्तो छ। यो के हो राक्षस जस्तो? ओ my God, ओ हो हो हो। ल तैपनि अफिसमा धेरै मान्छेले देखेको छ। नमस्ते।
होइन, नमस्ते पनि यस्तै गर्ने। यस्ताले त कपाल पनि कसरी छडाउनु, कपाल पनि यस्तो गर्नुहुन्छ।
अनि तपाईँले नै फोन गर्नुभएको? ए मैले फोन गरेको जागिर चाहियो भने के कम्पनी खोल्या छ, जागिर छ भन्दै हुनुहुन्थ्यो त।
अब हाम्रो कम्पनी के भन्दाखेरि वन्डर सप। वन्डर सप भनेको चाहिँ अब यो नेपालमा होइन धेरै ठाउँमा यसका ब्रान्चहरू छन्। काठमाडौँको म्यानेजर म हो, तिमी जागिर खाने हो?
अनि के खाने त? भात खाम, मासु खाम भने अघि खाइ गएँ यताकोले। खानु त अरू मन थियो नि त्यो मासु।
नाम के हो? नाम नाम
नाम
नाम भन।
फुलन्देको आमा राई।
यस्ता आमालाई नि के जागिर राख्नु छ र? नाकतिर लगाउने नाक पनि लामो हुन्छ।
तपाईँको कपालले कला त्यो तपाईँको प्रोडक्टमा त्यो कपाल रङ्ग लाउने पनि छ हो?
छ छ।
त्यो ऊ बहिनीले त्यही लगाएको हो।
ल त्यसो भए एकछिन यसो मार्केटतिर जाउँ त।
तर एकछिन बहिनी, कपाल यो रङ्गाएको हो, धेरै राम्रो। बिहे भएछ कि छैन? छैन। बिहे गर्दा यदि श्रीमानले खेदायो भने परालमा लुक्नु, आधी टाउको देखाने देख्दैन पो यो त घाँसेको मुठा रहेछ भनेर टाउको छुँदैन।
ए फुलन्देकी आमा, तिमी साँच्चै कामरी भने मार्केटमा गएर हो त्यहाँ चम्ची भन्ने छन्, तिनलाई चाहिँ यो हाम्रो कपाल लाएपछि हाम्रो वन्डर सपका क्रिमहरू लाएपछि कपाल धेरै राम्रो राम्रो हुन्छ भनेर मार्केट गरेर आऊ त, म यहाँ टेस्ट गर्छु, जाऊ त।
हो र?
एउटा कुरो भन, हाम्रो वन्डर सप फाइदामा जानको लागि तिमीले चाहिँ के के छ त्यो विषयमा उपाय ल भन त।
ओके, त्यसको लागि त म आफ्नो कडा आफ्नो परिश्रम मेहनत त लगाउँछु होइन, अनि त्यस पछाडि भएन भने मिसावट गर्नुपर्छ नि त कम्पनीको प्रोडक्टमा के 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 चाहिन्छ।
खबरदार, ए हाम्रो वन्डर सप कम्पनीले चाहिँ मिसावट गर्ने? खबरदार, हाम्रो वन्डर सपले भनेको सम्पूर्ण ग्राहकलाई भगवान् जस्तो ठान्छ र हाम्रो वन्डर सपको एउटै मात्र उद्देश्य भनेको सस्तो पैसामा चाहिँ क्वालिटीको सामान बेच्नु नि हाम्रो वन्डर सपको मूल उद्देश्य, बुझ? जोरदार ताली ठोक्या हुन्छ क्या, ताली त डेन्जर भने मैले। ए ल
अनि मेरो जागिर पक्का हो त?
जागिर पक्का हो, म एकछिन उता गएर आउँछु, यहाँ मिलाउँदै गर।
श्रीमानको त्यस्तो भनेर म आधी काटेर त बरु दुई पिस जति पछि एक कपु बसेर खान्छु त्यस्तो हो। चुम्बन गर्दा पनि आलु चिप्स खाए जस्तो। ओके, सबैले नमस्कार है। म फुलन्देको आमा अघि बोल्न पनि पाइनँ। के चाहिँ आरामै हुनुहुँदैछ त? के को खानुको हतार, बिचरा लट्टेको त थुक मिल्दैन, अब गयो गयो, अब फेरि आउँछ होला यता। मेरो पनि थुक त घरिघरि आएको छैन है। ल कसको कुर्सी? ए मै बस्छु। लु आजको यस कार्यक्रम त के थाहा छैन, तर जम्मै तपाईँलाई पनि नमस्कार। फर्सी जत्रो मोटी आए मैले कस्तो फर्सी भने? ओके लौका। के छ? आज त चिकन मासु खाइरहेको बेला त भेजहरूलाई पनि सम्झिँदै बोलेर तालिँदैछ कि क्या हो कि है? म कस्ती देखिएको छु?
एकदम सेक्सी।
त्यस्तो त जहीँ जाँदा पनि म फर्स्ट हुन्थेँ राम्रीमा, तर आज चाहिँ यहाँ एकदमै डाउट लागेको छ कि
किन डाउट चाहिँ किन लाग्यो?
यताबाट कोहरू यस्तो यस्तो गर्दै निस्किँदै थियो नि, तिनीहरूको अगाडि त म राम्री छुइनँ होला नि।
होइन होइन, उनीहरूभन्दा धेरै राम्री
झन् आज म नि राम्री देखिन्छु कि भनेर तिलतिले भएको साडी लगाएर आएको, कामै लागेन।
राम्री तिन चारजना त्यहाँ ढलिसक्यो पछाडि केटाहरू, ढलिसक्यो पछाडि केटाहरू राम्री भएर।
त्यसो त उठाउने मान्छे भनेको कुहिन्छन् होला यी। ल त्यस्तै हुन्छ त। धरान जान्छु, धरानको केटाहरू मलाई हेरेर बेहोसै कुहिएर हैरान। पोखरा जान्छु त्यस्तै हुन्छ। भाइ लड्छ, लड्यो भने त फेरि यो ठोक्यो भने त टमाटर जस्तो हुन्छ त भन्छ। अलिक डेन्जर छ ठाउँ, सबै खानामै ध्यान। अब म पनि जानु पर्यो, फुलन्देको बाबुलाई एकछिन ढाँटेर आएको, जाँदा जाँदा एउटा डान्स गरेर जाउँ कि भने।
गर गर, राम्रो मान्छेले डान्स गर्नुपर्छ।